आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम हाम्रो कागेश्वरीमा स्वागत छ। कागेश्वरी मनोहरा नगरपालिकामा आज हामी जिन्सी खरिद तथा सम्पत्ति व्यवस्थापन शाखाका प्रमुख रामेश्वर दाहालसँग हामीले यस नगरपालिकामा भएका गतिविधिहरूको लागि निम्ति आएका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, आराम हजुर।
आरामै हुनुहुन्छ? के छ अहिले जिन्सी व्यवस्थापन को विषयमा धेरै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ जिन्सी शाखाले, के कस्तो कामहरू गर्दै अगाडि बढिरहेको छ?
हो, जिन्सी शाखाले चाहिँ अहिले सर्वप्रथम त अब सार्वजनिक खरिद ऐन 2063 अनुसारै काम गरेको छ होइन। ऐन नियमभित्र रही, ऐन नियमको परिधिभित्र रहेर काम अगाडि बढाएको छ। र जिन्सी शाखाको काम त अब धेरै कामहरू हुन्छ जिन्सी शाखाको। अब नगरपालिकालाई आवश्यक पर्ने सम्पूर्ण सामान अब सियोदेखि गाडीसम्म भनौँ न होइन, भन्न खोजेको चाहिँ विभिन्न सामानहरू होइन, ल्यापटप, कम्प्युटर, टेबल, कुर्सी, पर्दा, कार्पेट, अब मसलन्दका सामानहरू, कलम कपीहरू, स्टेसनरी सामानहरू, त्यो अलावा विभिन्न सांस्कृतिक टोल टोलमा विभिन्न सांस्कृतिक मठ मन्दिरहरूको लागि वाद्यवादनदेखि लिएर विभिन्न सामानहरू होइन, हार्मोनियम, तबेला लगायतका गिटार, विभिन्न सामानहरू चाहिँ हामीले चाहिँ खरिद गरेर दिएको छौँ।
मठ मन्दिरको लागि वाद्यवादनदेखि
अब नगर प्रमुखज्यूले चाहिँ समाजमा चाहिँ एकदम वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ टाइम पास गर्ने र उहाँलाई कसरी मनोरञ्जन दिने र कसरी उहाँहरूको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ इच्छा आकाङ्क्षा हुन्छ भजन कीर्तनहरू सुन्ने सारा कुराहरू, त्यसलाई चाहिँ पूर्ति गर्नको लागि पनि हामीलाई उहाँले चाहिँ विभिन्न लिखित आदेशहरू दिएको हुन्छ। त्यसअनुसार हामीले खरिद गरेर दिएका हुन्छौँ। अब 1 देखि 9 सम्म वडाहरूमा पनि यहीँबाटै जान्छ सामानहरू र विभिन्न स्वास्थ्य चौकीहरू, 1 देखि 9 सम्मका स्वास्थ्य चौकीहरू, बर्थिङ सेन्टरहरूमा सबैमा हाम्रैबाट सामानहरू जान्छ। अब हामीले चाहिँ कहिलेकाहीँ अर्जेन्ट एकदम बर्थिङ सेन्टरहरूमा चाहिँ तुरुन्त सुत्केरी हुने कुराहरू, सुत्केरीलाई हुँदा अगाडि चाहिने सामानहरू हुन्छन् होइन, ती सामानहरू तुरुन्तै हामीले म्यानेज गर्नुपर्ने हुन्छ। र अफिसमा पनि भर्खरै अहिले हामीले चाहिँ यो नयाँ बिल्डिङमा हामी सरेका छौँ उता पुरानोबाट। अब यो नयाँ बिल्डिङमा पनि हामीले चाहिँ अब टेन्डर पनि हाम्रो एकदम नियमअनुसारको टेन्डर पनि भएको छ होइन, स्टेसनरी मसलन्द सबैको टेन्डर पनि भएको छ। टेन्डर अलावा पनि हामीले चाहिँ दैनिक चाहिँ कार्यालयलाई चाहिने सामानहरू चाहिँ हामीले चाहिँ टेन्डरबाट नपुगेका सामानहरू चाहिँ हामीले खरिद गरेर
कस्तो छ यो नियमावली भन्दा फरक हुन्छ कि के हुन्छ? कतिसम्म चाहिँ डाइरेक्ट खरिद गर्न मिल्ने हो?
यो 10 लाखसम्म भन्दा मुनि चाहिँ डाइरेक्ट सोझो खरिद भन्छ यसलाई होइन, सोझो खरिद गर्न कोटेसन मार्फतबाट सोझो खरिद गर्न मिल्छ।
कोटेसन मार्फत।
10 लाखभन्दा मुनिसम्म चाहिँ सोझो खरिद गर्न मिल्छ। हामीले विभिन्न त्यसमा चाहिँ विभिन्न स्टेसनरी मसलन्दका सामानहरू, अफिस सामानहरू, स्टेसनरी मसलन्द र विभिन्न अफिसियली सामानहरू चाहिँ पर्छ त्यसमा।
त्यसमा के के पर्छन्? अफिसका सामानहरू पर्छ। 10 लाखभन्दा माथि चाहिँ तपाईँहरूले टेन्डरै गर्नुपर्छ।
10 लाखभन्दा माथि चाहिँ हामीले ठुलो भोल्युमको सामानहरू चाहिँ होइन, एकमुष्ट वार्षिक रूपमा हामीले एकैचोटि चाहिँ त्यसलाई कलेक्सन गरेर कति जति टेन्टेटिभ चाहिन्छ भन्ने एउटा अनुमान गरेर हामीले चाहिँ टेन्डर गर्छौँ। जस्तो कम्प्युटर, ल्यापटपहरू, अब फर्निचरकै पनि हामीले यो भवनको लागि भनेर टेन्डर गरेका थियौँ होइन। अनि कम्प्युटर ल्यापटपहरूको पनि हामीले गत वर्ष टेन्डर गरेका थियौँ होइन, भने अनि मसलन्दको लागि पनि गत वर्ष हामीले टेन्डर गरेका थियौँ होइन। अनि त्यसबाट पनि अब नपुगेको सामानहरू हुन्छन् होइन। अनि पछि कर्मचारी अब कस्तो हिसाबले भने कर्मचारीहरू विभिन्न ठाउँबाट सरुवा भएर यहाँ आएका हुन्छन्। अनि यहाँ पनि अब ठुलो संरचना भएको कारणले गर्दाखेरि नगरपालिकामा विभिन्न वडाहरूमा स्वास्थ्य चौकी, नगर हस्पिटलमा चाहिँ कर्मचारी अति आवश्यक भएको हुन्छ। ती कर्मचारीहरू वृद्धि हुँदाखेरि चाहिँ तिनीहरूलाई चाहिँ अब कर्मचारी मात्रै भएर त भएन होइन, उनीहरूलाई चाहिने ल्यापटप, कम्प्युटर अनि स्टेसनरी सामानहरू, इन्फ्रास्ट्रक्चरहरू सबै चाहियो उहाँहरूलाई होइन।
इन्फ्रास्ट्रक्चरहरू
अनि त्यसको लागि पनि हामीले चाहिँ थप व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब हामीलाई त्यो पहिला थाहा हुँदैन, पछाडि कर्मचारीहरू थपिँदाखेरि ती सबै सामानहरू चाहिँ उहाँहरूलाई दिएर चाहिँ काम गर्न लगाउँदाखेरि उहाँहरूलाई सबै सामानको आवश्यकता पर्छ। त्यसरी त्यो सामान दिएर चाहिँ हामीले कामलाई चाहिँ अगाडि बढाएका छौँ।
जस्तो यो चाहिँ तपाईँको खरिद नियमावली अनुसार चाहिँ तपाईँहरूले गाडीहरू खरिद गर्नु पर्यो भने पनि तपाईँहरू टेन्डरमा जानुहुन्छ कि सोझै खरिद?
होइन, हामीले मोटरसाइकलहरू खरिद गर्दा चाहिँ सोझो खरिदमा गर्छौँ हामीले होइन। अब धेरै मोटरसाइकल चाहियो, एकैचोटि धेरै चाहियो भने चाहिँ टेन्डरमै गर्छौँ, होइन, हामीले ठिकै दुई चारवटा मात्रै मोटरसाइकल चाहिने भयो भने चाहिँ हामीले चाहिँ सोझो खरिदबाट गर्छौँ 10 लाखभन्दा मुनि। अनि गाडीहरू चाहिँ हामी टेन्डर मार्फतबाटै गर्छौँ हामी।
जस्तो यो तपाईँहरूले सामानहरू किनिसके पछाडि त्यो सामान चाहिँ अब थोत्रो भयो या त्यो काम नलाग्ने भयो भने चाहिँ त्यसलाई व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
त्यसलाई व्यवस्थापन चाहिँ हामीले चाहिँ विभिन्न सामानहरू कलेक्सन गर्छौँ त्यसलाई होइन, कलेक्सन टिपोट सामान टिपोट हुन्छ हाम्रो मुख्यतया त।
टिपोट गर्नुहुन्छ?
म अझ यसलाई डिटेलमै जान चाहन्छु। हाम्रो के हुन्छ भने अहिले नेपाल सरकारले होइन पाम्स V2 होइन, पब्लिक एसिस्टेन्ट म्यानेजमेन्ट पाम्स V2 भन्ने अहिले सञ्चालनमा ल्याएको छ। हाम्रो नगरपालिकामा हामी पूर्ण रूपमा त्यो सञ्चालन गरेका छौँ। हामीले त्यो यहाँ भरेको कुराहरू मन्त्रालयदेखिसम्म पुग्छ। त्यो कुराहरू के के सामान खरिद गरियो, के के गरियो भनेर, के के भइरहेछ एक्सेस गतिविधि भनेर हामीले महालेखासम्म पुग्छ। यो होइन, महालेखाकै अपडेट हो यो पाम्स भनेको V2 भनेको अनलाइनबाटै हुन्छ।
के स्क्यान गरेर पठाउनुहुन्छ? ए ए अनलाइनबाटै हुन्छ यो?
हामीले यहाँ गर्ने बित्तिकै उहाँ पनि त्यसको के के गतिविधि हेर्न भएको छ, के के काम भइरहेछ उहाँहरूले त्यो पनि हेर्न मिल्छ होइन, त्यो हेर्न मिल्छ।
हेर्न मिल्यो।
अनि त्यसले गर्दा हाम्रो सामानहरूको एउटाको संरक्षण पनि भयो। सामान कुन क्वालिटीको सामान खरिद गरिएको छ रहेछ भनेर त्यो कति रेटको पनि आउँछ र कुन क्वालिटीको सामान खरिद गरेको अथवा सामान हराउने ओर्ने तलमाथि भन्ने खर्च भएर नजाने हुन्छ।
कति रेटको छ भन्ने पनि त्यहाँ आउँछ?
दुइटै कुरा हुन्छ, एउटा खर्च भएर जाने सामान हुन्छ, एउटा खर्च भएर नजाने सामान। खर्च भएर जाने सामान भनेको कपी, कलम, डटपेन, यी रजिस्टर सजिस्टर, डायरी सायरी यिनीहरू, यी कार्पेट सार्पेट यिनीहरू भए होइन। खर्च भएर नजाने सामान भनेको कम्प्युटर, ल्यापटप, प्रिन्टर, अब ठुल्ठुला मेसिनहरू होइन, यी खर्च भएर नजाने सामान। त्यो खर्च भएर नजाने सामान चाहिँ हाम्रो त्यहाँ पाम्स V2मा रेकर्ड हामीले चाहिँ भुक्तानी दिनुभन्दा अगाडि हामीले दाखिला गर्छौँ। त्यहाँ फाइल उठाउँदै जाँदाखेरि चाहिँ हामीले लास्टमा हामीले चाहिँ बिल आइसकेपछि त्यसको दाखिला गर्छौँ। हामी दाखिला गर्दाखेरि चाहिँ हामीले त्यो कुन मोडलको सामान हो, त्यसको मोडल के हो, कुन कम्पनीको हो, के हो भन्ने सबै खुलाउनु पर्छ क्या त्यहाँ हामीले होइन। त्यो सबै खुलाउनु पर्ने कारणले गर्दाखेरि त्यो रेकर्डमा चाहिँ हाम्रो एकदम मेन्टेन हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो काहीँ के हराउने ओर्ने यताउति तलमाथि हुने भन्ने चान्सै हुँदैन त्यसले होइन। अनि अर्को त्यो पनि गरिन्छ। अनि अर्को सहायक जिन्सी खातामा नै हामीले खर्च गरेर नजाने सामान चाहिँ पहिलादेखि नै हामीले सहायक जिन्सी खाता पनि हामीले राखिरहेका छौँ यहाँ। त्यसको अलावा त्यो नहुँदा पाम्स हिजो नचल्दा पनि नहुँदा पनि हामीले सहायक जिन्सी खातामा चाहिँ ल्यापटप, कम्प्युटर, मोबाइल होइन, हाम्रो के के चाहिँ हामीले खरिद गरेका छौँ ती सामानहरू चाहिँ सहायक जिन्सीमा चढाएर राख्छौँ। र अनि त्यो सबै कुरो सामानहरू चाहिँ हामीले अब चलाउँदै जाँदाखेरि पुरानो हुन्छ होइन, त्यसलाई त्यो लिलाम प्रक्रिया गर्ने भनेर चाहिँ हामी लिलामीमा अगाडि बढिरहेका छौँ हामीले होइन। त्यो सबै 1 देखि 9सम्म वडा अनि स्वास्थ्य चौकी, नगरपालिका अनि कुन कुन शाखामा पुराना सामानहरू के के छन्, त्यो जीर्ण भएका सामानहरू, अब काम नलाग्ने युजमा नआउने सामानहरू के के छन्, त्यो चाहिँ हामीले सबै कलेक्सन गरेर त्यसको डाटा लिइरहेका छौँ हामीले। अब हामीले छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ लिलाम प्रक्रियामा अगाडि बढाउने भनेर हामी लागिरहेका छौँ। यसको चाहिँ लगभग 60% काम चाहिँ सिद्धिसकेको छ, सिद्धिसकेको छ लिलामी प्रक्रियाको।
60% काम सकिएको छ। बढीभन्दा बढी मात्रामा चाहिँ खपत केमा हुँदो रहेछ?
यो यस्तो हुन्छ, बढीभन्दा बढी खपत चाहिँ हाम्रो चाहिँ पेपरहरूमा बढी खपत हुन्छ होइन, A4 पेपरहरू होइन, अब डटपेन डायरीहरू A4 पेपरै हो बढी खपत हुने। A4 paper, टिप्पणी आदेश होइन, टिप्पणी जुन हामीले चाहिँ सुरुमै हाम्रो काम के हुन्छ भन्दाखेरि टिप्पणी उठाउने हुन्छ होइन। अनि त्यो कारणले गर्दा टिप्पणी आदेशहरू, A4 पेपरहरू, यो कलम कपी डटपेनहरू चाहिँ बढी खपत हुन्छन् उनीहरू।
भनेपछि यो चाहिँ वडा कार्यालयमा माग गर्दाखेरि तपाईँहरूले भरपाई बापत पठाउनुहुन्छ नि, त्यहाँ चाहिँ सही सदुपयोग हुन्छ भन्ने लाग्छ?
होइन, हाम्रो यस्तो छ, हाम्रोमा के छ भन्दाखेरि पाम्स V2 V1 पहिला लागु भएको, अहिले V2 लागु भएको छ यो वर्षदेखि होइन। अनि त्यो अनलाइन फारमै छ हाम्रो कुनै पनि त्यो उसमा हुँदैन। हामीले वडाले जस्तो वडालाई दुईवटा कम्प्युटर चाहियो, 10वटा रजिस्टर चाहियो, एक दर्जन कपी चाहियो, एक दर्जन कलम चाहियो, A4 paper 10 rim चाहियो भने उहाँहरूले चाहिँ त्यहाँ अनलाइन माग फारमबाट अनलाइनबाट भरेर हामी कहाँ पठाउने, अनि त्यो हामीले हेर्छौँ। अनि त्यसको चाहिँ हेरेर चाहिँ म जुन चाहिँ शाखाको प्रमुख मैले चाहिँ सिफारिस गर्छु हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूकोमा, अनि त्यहाँ गएर उहाँले स्वीकृत गरेपछि मात्रै अनि मात्रै दिन्छौँ हामी।
दुरुपयोग हुने सम्भावना कतिको छ?
दुरुपयोग हुने सम्भावना 1 इन्ची पनि हुँदैन। V2 यो पाम्समा त दुरुपयोगै हुँदैन, यसमा त एकदम क्लियर रेकर्ड हुन्छ। उसले के भने कहिले लग्यो त्यो सामान भनेर हामीले हेर्छौँ कि उनीहरू फेरि अब रि आउँछ नि, फेरि कति खप हुन्छ उनीहरू जस्तो उनीहरूले एकचोटि सामान लग्यो नि, अब कुन डेटमा सामान लग्यो डेट त त्यहाँ भइहाल्छ।
कति कति खपत हुन्छ भन्ने थाहा हुन्छ?
अनि फेरि हामीले रि हेर्छौँ कि फेरि उसको चाहिँ पछाडि तुरन्त अलिक छिटो आयो अथवा 15 दिनमै आयो, 10 दिनमै आयो अथवा छिटो आयो भने चाहिँ त्यो ए यो पहिला लगाएको होइन तपाईँहरूले, यो अहिले किन रि के लिनुहुन्छ, पहिला लगाएको हो यो अहिले हुँदैन, यसको सिद्धिएको के छ, सिद्धिसकेको के छ भनेर हामी सोध्छौँ नै सोध्छौँ।
स्पष्टीकरण लिनुहुन्छ?
अनि त्यो थाहा भइहाल्छ। अनि उनीहरूले चाहिँ यो उसमा हाम्रो खर्च भएको छ, यसो कार्यक्रम भएको छ, यसरी ठुल्ठुलो कार्यक्रमहरू हुन्छ नि त, यस्तो कार्यक्रममा हामीले यतिवटा डायरी दिउँ, यतिवटा कलम दिउँ, यो दिउँ भनेपछि ए ठिक छ खर्च भएको रहेछ त्यहाँ, अब दिनुपर्ने रहेछ भन्ने हुन्छ, दिनु नपर्ने भए चाहिँ हामीले रिजेक्ट पनि गर्न सक्छौँ त्यसलाई।
कतिपय रिजेक्ट पनि हुन्छ
हुन्छ, रिजेक्ट पनि हुन्छ। हामीले मागेको कुरामा उनीहरूले आवश्यकताभन्दा बढी कुराहरू, नचाहिने कुराहरू माग्यो भने त्यो रिजेक्ट पनि गरेका छौँ हामीले।
धेरै धेरै जस्तो ठाउँमा।
धेरै जस्तो ठाउँमा होइन, कुनै कुनै त्यस्तो गर्छन्, प्रायः जसो चाहिँ गर्दैन।
हस्पिटल क्षेत्रमा चाहिँ के केमा खर्च हुँदो रहेछ तपाईँहरूले जिन्सी खपत गरेर पठाउनु पर्ने?
हस्टेल यस्तो छ जिन्सी, अहिले हस्टेल क्षेत्रमा चाहिँ हामीले यो वर्षदेखि चाहिँ हस्टेल स्वायत्त बनाउने भनेर हस्टेल क्षेत्र उनीहरूले नै गर्छन्, हामीले गर्दैनौँ, उनीहरूले नै गरेर हामीले गरेका छैनौँ होइन।
उनीहरूले नै?
पहिला पहिला हामीले गर्दाखेरि चाहिँ हस्टेलमा चाहिँ हामी यो नगर हस्टेल भनेको यो नयाँ पहिला हस्टेल भन्दा यो अहिले चाहिँ अलि यसलाई लेटेस्ट ढङ्गबाट आधुनिक तरिकाबाट चाहिँ यसलाई सञ्चालन गर्ने भनेर नगर प्रमुखको जुन अपेक्षा थियो होइन, छ होइन, त्यो अनुसार चाहिँ हामीले चाहिँ पहिला गर्दाखेरि चाहिँ हस्टेललाई सुरुमा चाहिँ इमर्जेन्सीहरू बनाएको पनि विभिन्न इमर्जेन्सीमा आलबन्द पार्टिसनदेखि लिएर फर्निचर बेन्च, त्यहाँ हात धुने होइन, इमर्जेन्सीमा हात धुनेहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले पहिला हामीले नै यहीँबाट गरेर हामीले नै गरेको थियौँ त्यहाँ होइन। बेडहरूदेखि लिएर त्यहाँ इमर्जेन्सी बेडहरूदेखि लिएर माथि फल सिलिङदेखि लिएर सबै हामीले गरेका थियौँ पहिला। किनभने हस्टेललाई राम्रो बनाउने, यसलाई एकदम एडभान्स तरिकाले बनाउने भनेर त्यो अनुसारको हस्टेल राम्रोसँग सञ्चालन पनि भएको छ। त्यहाँ हजारौँ हजार मान्छेहरूले अहिले उपचार गरी पनि रहेका छन्, सबैले सेवा सुविधा एकदम राम्रो पाएका छन्, चलेका छन्। अनि त्यहाँको चाहिँ ल्याब पनि एकदम एडभान्स र अहिले टप नै ल्याब रहेको छ ल्याब पनि, र डक्टर साहबहरू पनि राम्रा राम्रा डक्टरहरू त्यहाँ अहिले आउनुहुन्छ, त्यहाँ म्याक्सिमम् भिड हुन्छ अहिले। तर हामीले सामान दिँदाखेरि चाहिँ राम्रो सामान त्यहाँ खपत भएको राम्रै तरिकाबाट चाहिँ हामीले रेकर्ड राखेरै हामी दिन्थ्यौँ त्यहाँ अहिले पनि।
भनेपछि अहिले चाहिँ खरिद ऐन अन्तर्गत तपाईँहरूले वर्षको कति खरिद गर्नुहुन्छ अनुमानित?
हामीले अनुमानित अब हाम्रो नगरपालिका पनि ठुलो भएको, वाइड पनि ठुलो भएको कारणले गर्दाखेरि हामीले चाहिँ वर्षको 2-3 करोड चाहिँ अब टेन्डर पनि हुन्छ होइन, सबै हुन्छ, 2-3 करोड चाहिँ गर्छौँ हामीले।
खरिद गर्नुहुन्छ मसलन्दको लागि?
मसलन्द भन्ने त्यसो मसलन्द मात्र पर्दैन, मसलन्दमा अल सबै चिजहरू पर्छन् त्यहाँ,
सबै थोक पर्छ खरिद, जिन्सीबाट गर्ने खरिदमा
खरिदमा सबै पर्छन् त्यहाँ, टेन्डरहरू सबै गरेर सबै गर्छन्। मसलन्दमा त्यति धेरै ठिकै जान्छ। अब त्यो बाहेक विभिन्न आउँछन् कि यो स्थानीय सरकार भनेको कस्तो सरकार भने सबै कुरो गर्नुपर्ने रहेछ कि। अब टोल टोलमा सडक बत्ती हाल्नेदेखि लिएर सिसी क्यामेरा हाल्नेदेखि लिएर होइन, अनि चाहिँ तपाईँको चाहिँ सानो अब चाहिँ सरसफाइ गर्नेदेखि लिएर सरसफाइ गर्ने त्यहाँ पन्जा, ग्लोभ्सहरू, ढोकाहरू, साबेलहरू सबै कुरा चाहियो नि त होइन, त्यो पनि प्रोभाइड त्यो पनि गर्छौँ हामीले होइन।
त्यो पनि प्रोभाइड गर्नु पर्यो।
अनि सबै सानो कुरादेखि ठुलो कुरासम्म सबै कुराहरू हामीले प्रोभाइड गर्नुपर्ने रहेछ स्थानीय सरकारमा। अब चाहिँ श्रीमान नगर प्रमुखलाई त्यो सबै कुराहरू आउँछ, अब प्रमुखज्यूले हामीलाई तोक लाएर पठाइदिनु भएको हुन्छ, अनि हामीले त्यो अनुसार कार्यान्वयन गर्छौँ हामीले।
भनेपछि यो तपाईँहरूले किन्दाखेरि चाहिँ के कम्पिटिसनमा किन्नुहुन्छ कि कसरी किन्नुहुन्छ विभिन्न खरिदहरू गर्दाखेरि?
होइन, टेन्डरको त टेन्डर प्रक्रिया त सबै कम्पिटिसनै गर्छौँ। त्यो बाहेक अरूमा गर्दाखेरि चाहिँ हामीले अब कोटेसनमा गर्दाखेरि पनि हामीले अलिक कसको कसले अलिक सरल दिन्छ, कसले अलिकति कम दिन्छ त्यो हेरेर विचार गरेर बाँकी सकेसम्म क्वालिटी राम्रोको कममै हामी गर्छौँ।
सकेसम्म कममा क्वालिटी राम्रो भएको किन्नुहुन्छ।
अब अलिकति के हुन्छ भन्दाखेरि अब अलिक क्वालिटीको सामानको त अलिकति रेट त पर्छ नै फेरि। अब टेन्डरमा अब लो बिडमा हालेको हुन्छ, त्यहाँ अलिकति क्वालिटीको सामान चाहिँ अलि आउँदैन नै, अलिक क्वालिटीको सामान निर्माण जस्तो होइन, यसमा चाहिँ अब एकदम कममा हालेको हुन्छ, उनीहरूले भने जस्तो क्वालिटीको सामान दिन सक्दैनन् होइन। तर हाम्रो कोटेसनमा चाहिँ हुन्छ अलिकति रेट हल्का केही प्लस माइनस भए पनि तर सामान चाहिँ एकदम क्वालिटीको लिन्छौँ हामी। धेरै वर्ष टिकोस्, एकचोटि किनेपछि बार बार किन्न नपरोस्, फेरि खर्च गर्न नपरोस् भन्ने हाम्रो मुख्य उद्देश्य भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ राम्रो क्वालिटीकै सामान किन्छौँ हामी।
कति आम दर्शक नगरवासीले जिन्सीमा खरिद गरेका सामानहरू त हामीलाई राम्रो लागेन, गुणस्तरीय भएन, राम्रो लागेन, यहाँ चाहिँ अलिकति कमिसन चल्छ त्यो कारणले होला अलि लो क्वालिटीको भन्ने तपाईँहरूलाई चाहिँ एउटा गुनासो पनि राख्छन्, तपाईँहरूलाई त्यो ब्लेम पनि लाउँछन्। के यो सत्यता हो त?
होइन, मैले आफूले यो शाखा हेरेदेखि नै वास्तवमा हामीले प्रत्येक वडामा र स्वास्थ्य शाखाहरूमा होइन, यही 29वटा शाखाहरूमा हामीले सामान प्रोभाइड गर्छौँ। त्यस्तो चाहिँ हामीलाई अहिलेसम्म म कहाँ त्यस्तो चाहिँ आएको छैन, त्यस्तो गुनासोहरू चाहिँ आएको छैन होइन। राम्रै दिएकै कारणले होला होइन, नराम्रो दिएको कारणले दिएको त गुनासो आउँथ्यो धेरै, यस्तो सामान दिए, यस्तो दिए, उस्तो दिए भनेर कुरा काट्ने, हरेक कुराहरू गर्ने, बाहिर पनि कुरा हुन्थ्यो होला। अब हामीले त्यो कामै उनीहरूलाई गुनासो आउने कामै गर्न दिँदैनौँ, हामी गुनासो उठ्ने कुराहरू प्रश्नहरू गर्नै दिँदैनौँ। हामीले सकभर राम्रै सामान दिन्छौँ, राम्रै काम गर्छौँ।
यसमा चाहिँ जनप्रतिनिधि या बाह्य राजनीतिक हस्तक्षेप चाहिँ जिन्सीमा तपाईँ एउटा प्रमुख भएर बसिरहँदाखेरि ए यो सामान फलानालाई पठाइदिए, फलाना समूहलाई पठाइदिए, फलानालाई पठाइदिए भनेर त्यस्ता फोनहरू दबाबहरू चाहिँ आउँछ कि आउँदैन?
त्यस्तो त आउँदैन, त्यस्तो चाहिँ हुँदैन अहिलेसम्म, त्यो मैले पाएको पनि छैन।
त्यस्तो हुँदै हुँदैन, त्यस्तो दबाबहरू भन्ने हुँदै हुँदैन। कोर्डिनेसनको आधारमा, एउटा संवादको आधारमा होइन, अब नभई नगरी नहुने अति आवश्यक ठाउँहरूमा, वडाहरूमा, वडा अन्तर्गत विभिन्न टोलहरूमा होइन, विभिन्न मठ मन्दिरहरूमा होइन, अब त्यस्तोहरूमा चाहिँ उहाँहरूले चाहिँ यसो यहाँ यस्तो आवश्यक पऱ्यो, यतिवटा त्यहाँ सडक बत्ती हालिदिनु पऱ्यो, यतिवटा लाइट हालिदिनु पऱ्यो, त्यहाँ मान्छे ओहोरदोहोर गर्नै गाह्रो भयो, समस्या भयो, अथवा त्यहाँ यसो हार्मोनियम तबलाको अति खाँचो भयो, अप्ठ्यारो भयो, बुढापाकाहरू सबैजना त्यसै कार्यक्रममा नि गर्नु पाउनु भएन, यति गरिदिनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ, मलाई सिफारिस गर्नुहुन्छ उहाँले होइन।
सिफारिस चाहिँ गर्नुहुन्छ,
राम्रो कामको सिफारिस गर्नुहुन्छ, नराम्रो कामको चाहिँ अहिलेसम्म सिफारिस गरेको छैन।
त्यसमा चाहिँ तपाईँहरूले तत्काल गरिदिनुहुन्छ
त्यसमा चाहिँ हामीले चाहिँ त्यो हेरेर, प्लेस हेरेर, ठाउँ हेरेर गर्न पनि अति आवश्यकता अनुसारको गर्नुपर्ने ठाउँमा तत्काल गर्छौँ, गर्नै नपर्ने चाहिँ अलिक ढिला गरे नै हुने रहेछ भन्ने चाहिँ हामीले त्यति ध्यान दिँदैनौँ।
आवश्यकता अनुसार।
अब अति आवश्यक रहेछ, गर्नै पर्ने रहेछ, त्यो गर्दाखेरि त्यो ठाउँको पनि विकास हुने, समाजको पनि विकास हुने, त्यो मान्छेको पनि स्किल वृद्धि हुने र सबै राम्रो हुने रहेछ भने हामीले छिटो गर्छौँ त्यसमा चाहिँ।
यो नगरवासीको चाहिँ कस्ता कस्ता माग हुँदो रहेछन्? यी जिन्सी सामानहरू चाहिँ हामीलाई यसरी प्रोभाइड गर्दै हुन्थ्यो, यो गर्दै हुन्थ्यो, त्यो गर्दै, कस्ता कस्ता सामानमा चाहिँ उनीहरूको माग रहेछन्?
अनि नगरवासीहरूको चाहिँ अब यसो नगरवासीहरूको हाम्रोमा चाहिँ त्यति हामीसित चाहिँ त्यति टच हुँदैन होइन। यो विशेष गरी बाटो अब सडक भने योजनासँग बढी टच हुन्छन् उनीहरू होइन, बाटोघाटोको कुराहरूमा, वालका कुराहरूमा होइन, विभिन्न अब खानेपानीका कुराहरू यस्तो कुराहरूमा चाहिँ टच हुन्छन्। अब हाम्रोमा चाहिँ उनीहरू चाहिँ अलिक कमै टच हुन्छन्। हाम्रोमा चाहिँ भन्नु खोजेको चाहिँ हाम्रोमा चाहिँ उनीहरूलाई त्यस्तै खालको चाहिँ अर्जेन्ट कामहरू, अर्जेन्ट कुराहरू पऱ्यो, अब वृद्ध वृद्धालाई काहीँ यसो घुमाउन लानुपर्ने भयो, केही कुराहरू आवश्यकता पऱ्यो होइन, अथवा कुनै इमर्जेन्सी कुराहरू त्यस्ता हुन्छन् नि होइन, नगरी नहुने त्यस्ता कामहरू हुन्छन्। उनीहरूलाई औषधि उपचारका कुराहरूमा पनि अब स्वास्थ्यले हाम्रो यहाँ स्वास्थ्यले हेरिरहेको हुन्छ होइन। र कति कुराहरू चाहिँ के भने अब बुढापाकाहरूले चाहिँ कुनै कामहरू अब उनीहरूले दैनिक व्हिलचेयरको कुराहरू हुन्छ नि, कहीँ कहीँ अब हिँड्न नसक्ने, काहीँ केही त्यस्तो व्हिलचेयरको कुराहरू आयो अथवा लस्टी टेक्ने दुईतिर टेक्ने लस्टीहरू होइन, त्यस्तोहरू कुराहरू आयो भने चाहिँ अनि त्यस्तो कुरामा चाहिँ हामीलाई सिफारिस गरेको हुन्छ, हामीले चाहिँ छिटोभन्दा छिटो गरिदिन्छौँ उहाँहरूलाई।
जस्तो अब बर्खा याम सुरु हुन लाग्यो, तपाईँहरूले विपदका सामानहरू खरिद गर्नको लागि कहिले तपाईँहरू खरिद गर्नुहुन्छ अनि विपदका सामान चाहिँ के के खरिद गर्नुहुन्छ?
विपदको सामानहरू चाहिँ हामीले चाहिँ बर्खा सुरु हुनुभन्दा अगाडि, धेरै अगाडि त होइन, बर्खा अब जब पानी पर्न सुरु भयो भनेपछि चाहिँ हामीले चाहिँ अनि प्लास्टिकहरू, अब हाम्रो थुप्रो ठाउँमा यहाँ पहिरोहरू गएको हुन्छ, माथि गागलफेदी होइन लगायतका क्षेत्रहरूमा पहिरोहरू जान्छ, अनि यो मनारा साइडमा घरहरू पनि बगाउँछन् होइन। त्यस्तो ठाउँमा चाहिँ हामीले प्लास्टिकहरू, तत्काल प्लास्टिकहरू, त्रिपालहरू, प्लास्टिक त्रिपालहरू खरिद गर्छौँ होइन।
पाल।
खरिद गरेर चाहिँ हाम्रो नगर प्रहरी मार्फतबाट चाहिँ हामीले तत्काल हाम्रो गाडीमै उनीहरूलाई चाहिँ त्यो पुरै त्यो ओछ्याउन पठाउँछौँ उनीहरूलाई। अनि बुटहरू, पन्जाहरू पनि खरिद गर्छौँ। अनि काहीँ त्यो खोलाले बगाउने ठाउँ त्यस्तो छ भने होइन, हामीले चाहिँ त्यो अब त्यो हुन्छ नि त्यसमाथि चढेर जाने त्यो डुङ्गाहरू जस्तो हो, त्यो पनि खरिद गरेर हामीले दिन्छौँ। त्यसरी नै हामीले प्रोभाइड गरेका छौँ काम।
अहिले अब यो चाहिँ अब बर्खा याम सुरु हुनु अगाडि तपाईँहरूले यो चाहिँ रेडी अवस्थामा राख्नुहुन्छ।
रेडी अवस्थामा राख्छौँ हामीले यो कुराहरू। हामीले त्रिपालहरू होइन, अरू प्लास्टिकहरू, पन्जा, बुट होइन, हामीले सबै चाहिने आवश्यक कुराहरू होइन, त्यहाँ चाहिने अब डोरीहरू होइन, आवश्यक कुराहरू सबै रेडी राख्छौँ। अनि त्यहाँ पर्ने बित्तिकै तुरुन्तै हामीले चाहिँ रातारात हामी पठाउँछौँ त्यहाँ।
रेस्क्यु टिम छ तपाईँहरूसँग?
रेस्क्यु टिम नगर प्रहरीले गर्छ अहिले, त्यसलाई नै हामी रातारातै पठाउँछौँ त्यहाँ।
अहिले समग्र रूपमा नगरपालिकामा यो तपाईँहरूले जिन्सी सामान खरिद गरिरहँदाखेरि बेरुजोहरू चाहिँ कतिको आउँछ?
हाम्रोमा बेरोजी होइन, बेरोजी यस्तो हुन्छ।
जिन्सीमा कतिको देखिन्छ?
अब यहाँ चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि अन्त र यहाँ चाहिँ अलिकति फरक के भन्छ, हाम्रो स्थानीय सरकार र नगरपालिकामा के भने अब छिट्टो छिटो कार्य सम्पादन गर्नुपर्ने, छिट्टो छिटो काम गर्नुपर्ने। जस्तो हस्पिटलमा अब तुरुन्तै त्यहाँ त इमर्जेन्सी पन्जाहरू चाहिने, इमर्जेन्सी सामानहरू चाहिने हुन्छ नि हस्पिटलमा क्षेत्रमा। अनि त्यस्तो क्षेत्रमा चाहिने अब रेस्क्युकै कुरा यो बाढी पहिरो जाने छिटो छिटो चाहिने। अब यो स्थानीय सरकार के हुन्छ भने अब मेयर साहबसित चाहिँ रहन्छ, अब जनताले मेयर साहबलाई भन्नुभएको हुन्छ, मेयर साहबले हामीलाई चाहिँ छिट्टो गरिदिनु है, त्यहाँ चाहिँ एकदम ढिला सुस्ती नगरिकन छिट्टो चाहिँ सामानहरू पुऱ्याइदिनु दिनु, उहाँहरूले यो यो सामानहरू माग्नुभएको छ भने हामीसित लिस्ट आउँछ होइन। त्यो प्रक्रियामा हामी त्यसरी त्यो भन्दै फेरि हामी प्रक्रिया त सार्वजनिक खरिद नियम प्रक्रिया अनुसार हामीले प्रक्रियामा कागज पनि बनाउँछौँ, प्रक्रिया पनि गर्दै जान्छौँ हामी त होइन। उता इमर्जेन्सी भएको कुरामा चाहिँ हामीले चाहिँ सामान चाहिँ तत्काल हामीले पठाइदिन्छौँ।
प्रक्रिया सुरु हुँदै गर्छ, सामान चाहिँ गइसकेको हुन्छ,
प्रक्रिया होइन, कतिको इमर्जेन्सी केसमा चाहिँ सामान अगाडि जान्छ होइन, नत्र प्रक्रिया पुरा भएपछि अनि सामान जान्छ।
त्यसमा बेरोजी चाहिँ कम आउँछ।
बेरोजी चाहिँ त्यस्तो धेरै हाम्रोमा हुँदैन, यहाँ चाहिँ तत्काल गर्नुपर्ने भएको कारणले गर्दा बेरोजी हाम्रोमा त्यति धेरै बेरोजी हुँदैन। अब हामीले पनि यसो यसो भनेर उहाँहरूले पनि बुझ्नुहुन्छ होइन, बेरोजी चाहिँ त्यति धेरै हाम्रोमा हुँदैन।
कति छ अहिले कागेश्वरी मनोहरा नगरपालिकामा जिन्सी खरिदबाट खरिद गरिएका इक्विपमेन्टहरू कति छ?
अहिले चाहिँ जिन्सीबाट हाम्रो
गाडी कतिवटा छ?
गाडी चाहिँ हाम्रो 6-7वटा गाडी छ हाम्रो। मोटरसाइकल छ 30-35वटा मोटरसाइकल छ होइन। अब मेयर उपमेयरज्यूको गाडी होइन, नगर प्रहरीको गाडी, अनि हाकिम साहब प्रमुख प्रशासकीय अधिकृतज्यूको गाडी होइन, अनि मोटरसाइकलहरू 30-35वटा मोटरसाइकलहरू छन्।
वडा अध्यक्षहरूलाई मोटरसाइकल दिनुभएको छ?
ट्याङ्कर पनि छ। वडा चाहिँ छैन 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 छैन।
छैन। कर्मचारीहरू?
कर्मचारीहरू शाखा प्रमुखहरू प्रायः होइन, अनि नगर प्रहरीलाई दिएको छ। अनि कति हामीले पुलिसलाई पनि पहिला चाहिँ पुलिसलाई पनि हामीले यहाँबाट हस्तान्तरण गरेर मोटरसाइकल दिएका छौँ होइन। छिटो सेवा सुविधा होस्, राम्रो होस् भनेर पहिला पहिला हामीले पुलिसलाई पनि दिएका थियौँ मोटरसाइकल।
अरू सम्पत्तिहरूमा?
अरू सम्पत्तिहरूमा हाम्रो भवन भयो, गाडीहरू भयो, मोटरसाइकल भयो, यो नगरपालिकाको यो आफ्नै भवन भइहाल्यो होइन। अनि वडा कार्यालयमा 1 नम्बर वडामा अहिले हाम्रो आफ्नै भवन छ, 2 नम्बरमा पुरानै भवनमा बसिरहेको छ, 3 नम्बरमा नयाँ भवन बनाएको छ होइन। अनि 4 नम्बरमा नि अहिले नयाँ भवन छैन, पुरानै उसमा छ। 5मा हाम्रो यही नयाँ भवन यही नै भइहाल्यो होइन। 6 नम्बरमा पनि पुरानै छ, 7मा नयाँ भवन विस्तार बसिएको छ, अनि 8मा पनि छैन भवन होइन, र भाडामा छ 8मा पनि। अनि 9 नम्बर वडामा आफ्नै पुरानो भवनमा बसिरहेको छ।
भनेपछि त्यहाँ चाहिँ अहिले लगानी गर्नु परेको छैन।
अहिले लगानी गर्नु परेको छैन। अब केही वडाहरूमा चाहिँ नयाँ भवन बनाउने भनेर, वडा कार्यालय बनाउने भनेर प्रस्ताव पनि गएको छ 2 नम्बरमा होइन। यो अब बनाउनु पर्ने त 8 नम्बरमा पनि अति आवश्यक छ। त्यहाँ पनि अलिक जग्गा उपयुक्त जग्गा नभेटिसकेको कारणले गर्दाखेरि त्यहाँ लामो समयदेखि नै भवन बन्न सकिरहेको छैन। त्यहाँ पनि भवन चाहिँ बनाउनु पर्ने आवश्यकता चाहिँ छ त तत्काल होइन। त्यो बनाउने क्रममा चाहिँ जग्गा भेटिएको छैन, जग्गा भेटिने बित्तिकै त्यहाँ तुरन्त भवन पनि बन्ने।
कर्मचारीको लागि चाहिँ जिन्सीबाट तपाईँहरूले के के खरिद गर्नुहुन्छ?
कर्मचारीको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब शाखा प्रमुखहरूलाई मेजर मेजर शाखा पोस्टमा बस्ने प्रमुखहरूलाई काम धेरै उनीहरूलाई चाहिँ हामीले ल्यापटप कम्प्युटरहरू खरिद गर्छौँ। ल्यापटप दिनलाई कम्प्युटर दिएको हुँदैन, कम्प्युटर दिनलाई ल्यापटप दिएको हुँदैन होइन। अनि फिल्डमा जाने अमिनहरूलाई पनि हामीले चाहिँ ल्यापटपहरू दिइरहेका हुन्छौँ। ल्यापटप, कम्प्युटर अनि कलम, कपी, रजिस्टर, ब्याग होइन। अब उहाँहरूलाई आवश्यक पर्ने कुराहरू अब टेबल, कुर्सी होइन लगायत सबै सामानहरू त्यसरी दिइरहेका हुन्छौँ।
अफिस सेटअपको लागि उहाँहरूलाई एक्स्ट्रा चाहिँ उहाँहरूलाई केही फेसिलिटेट हुने केही दिनुहुन्छ?
अफिस सेटअपको लागि दिएको हुन्छ उहाँलाई। त्यस्तो केही दिएको छैन उहाँलाई। अफिसलाई आवश्यक हुने कुरा बाहेक अरू केही पनि दिएको छैन उहाँहरूले।
पर्सनल रूपमा चाहिँ दिनुहुन्न।
पर्सनल केही पनि दिएको छैन पर्सनल रूपमा चाहिँ।
भनेपछि कागेश्वरी मनोहरा नगरपालिकामा टोटल स्टाफहरूमा चाहिँ तपाईँहरूको मजदुरी काम गर्नेहरू नि छन् नि होइन? मजदुरी भन्नाले चियालामा काम गर्नेहरू, उहाँहरूको लागि यो सरसफाइमा काम गर्नेहरू, अनि त्यहाँबाट यो के रोजगार, प्रधानमन्त्री रोजगारमा काम गर्नेहरूको लागि चाहिँ के कस्ता जिन्सीबाट किनेर दिनुहुन्छ सामानहरू?
यस्तो छ, उहाँहरूको चाहिँ बजेटै कति चाहिँ प्रधानमन्त्री रोजगार छुट्याएको उहाँको बजेटै छुट्याएको हुन्छ।
त्यही छुट्टै बजेटबाट तपाईँहरूले खरिद गर्नुहुन्छ कि त्यहीँबाट हुन्छ सिधै?
त्यहीँबाट उनीहरूले गर्छन् होइन, हामीले खरिद गर्दैनौँ, त्यहाँबाट गर्छन्, त्यसबाट हामीले दिनु पर्दैन।
तपाईँहरूले दिनु पर्दैन,
अब कहिलेकाहीँ पन्जा सन्जा केही पुगेन, थप कुराहरू केही सानोतिनो कुराहरू पुगेन भने मात्रै हामीले दिन्छौँ।
त्यो नगरपालिकाले दिने भयो।
त्यो मेजर मेजर कुराहरू चाहिँ उनीहरूले नै गर्छन्। अनि
समग्रमा नगरपालिकामा भएका अहिले जति युजमा नआएका सामानहरू चाहिँ तपाईँहरूले छिट्टै निलाम गर्दै हुनुहुन्छ।
छिटोभन्दा छिटो हामीले चाहिँ लिलाम गर्यौँ। यसको चाहिँ 60-70, मैले अहिले भनिसकेँ 60-70% काम सिद्धिसक्यो। यसले चाहिँ टोटल हामीले छिटो लिलाम गर्दाखेरि हाम्रो नगरपालिकालाई पनि सफा पनि हुने, राम्रो पनि हुने, क्लिन पनि हुने होइन।
अहिले फोहोर जथाभावी देखिएको छ, जथाभावी गाडी मोटरसाइकलहरू पार्क गरेर छोडिदिएको छ होइन?
त्यो क्लिन पनि भएको कारणले त्यसलाई हामीले छिटो गर्ने हाम्रो उद्देश्य पनि छ। यो वर्ष नै हामी लगभग त्यो गर्ने उद्देश्य छ, हामी गर्छौँ पनि यो वर्ष।
सम्पत्ति सुरक्षण चाहिँ कसरी गरिरहेको छ?
सम्पत्ति सुरक्षण चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ मुख्य कुरो त रेकर्ड मेन्टेनै हो होइन। हामीले चाहिँ सहायक एजेन्सीमा पहिलादेखि नै अब एउटा एजेन्सी खर्च गरेर नजानी चाहिँ 10 वर्षसम्म हामीले त्यो सुरक्षितै राख्नुपर्छ होइन। खर्च गरेर जाने फरक कुरा हो, खर्च गरेर नजाने त सुरक्षितै राख्नुपर्छ हो। त्यो रजिस्टरमा हामीले चाहिँ सामान चाहिँ नगरपालिका भएदेखि अहिलेसम्मको त्यो रजिस्टरमा सुरक्षित छन्। अनि अहिले पाम्स V1 गत वर्ष आयो, V2 यो वर्ष आयो। पाम्स V2ले चाहिँ झन् त्यसलाई स्ट्रङ बनाएको छ, त्यसलाई चाहिँ मोडल नम्बरसहित लेख्ने त्यहाँ लेखाएको छ होइन।
पछि जुन बेला पनि हेर्न सकियो, अनुगमन गर्न सकियो।
जुन बेला पनि हेर्न सकिन्छ, अनुमान गर्न सकिन्छ, जुनसुकै बेला पनि हामीले किनेको सामानहरू त्यो कसैले काहीँ केही इन्ची पनि हल्लाउन सक्दैन, सबै रेकर्डेबलै हुन्छ र त्यो जुनसुकै एनी टाइम पनि जहाँबाट जसरी पनि हेर्न सकिन्छ।
भनेपछि तपाईँहरूले कतिपय सामानहरू किनेर विभिन्न वडा विभिन्न निकायमा पठाउनुहुन्छ नि, अनुगमन पनि हुन्छ?
हुन्छ होइन। हामीले जस्तो विभिन्न निकायहरूलाई हाम्रो कार्यालय बाहेक अरू निकायहरूलाई जुन हामी सामान पठाउँछौँ नि, प्रमुख प्रशासकीय अधिकृतज्यूको आदेश, नगर प्रमुखज्यूको आदेशबाट, लिखित आदेशबाट हामीले पठाउँछौँ कहिलेकाहीँ होइन। त्यो चाहिँ के हुन्छ भन्दा हामीले हस्तान्तरण गर्छौँ कि उहाँहरूलाई।
सामान हस्तान्तरण नगर्दा हाम्रोमा देखिरहन्छ, फेरि किन्ने हामी किने हुन्छौँ, उनीहरूलाई त्यसै सामान दिएर कागजमा सही गरेर देखेको त हुँदैन।
सामान हस्तान्तरण।
अनि त्यो कारणले गर्दा हामीले पहिला पनि हस्तान्तरण गर्थ्यौँ। अहिले 5 भिटुले चाहिँ त्यसले अझै यसलाई व्यवस्थित बनाइदियो कि बनाइदिएर हामीले हस्तान्तरण गरेर मात्रै त्यो सामान उनीहरूलाई उनीहरूको नागरिकता नम्बर राखेर कसले लाने हो, पुलिसको भए पुलिसकै कर्मचारी, उपभोक्ता समिति भए उपभोक्ता समिति, टोल सुधारको भए टोल सुधारकै नागरिकता नम्बर, नागरिकता फोटोकपी लिएर सचिव अथवा अध्यक्षमध्ये एकजना उनीहरूको नाम राखेर कुन मितिमा लग्यो, के के सामान लग्यो
त्यो उनीहरूले लगेका सामानहरू उनीहरूले सुरक्षित राख्नुपर्छ।
होइन। उनीहरूले अब हामीले चाहिँ यो सामान उनीहरूलाई हो
तपाईँहरूले हस्तान्तरण गर्नुहुन्छ उहाँहरूलाई, उहाँहरूको चाहिँ त्यो अनुगमन तपाईँहरूले त हस्तान्तरण गरुन्जेल हुन्छ, त्यस पछाडि उहाँहरूले चाहिँ त्यो सही सदुपयोग गर्यो कि गरेन भने कसरी अनुगमन हुन्छ त फेरि?
होइन, त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ वडाले गर्छ होइन, वडाले गर्छ। हामीले नि बेला बेलामा हामी स्थानीय सरकार बेला बेलामा हामीले नि के छ कस्तो त्यो सामान हामीले दिए सामान सुरक्षित छ है, सबै ठिक छ होइन भनेर हामीले हेरिरहेका हुन्छौँ हेर्न चाहिँ होइन। अब कानुनी रूपमा चाहिँ हामीले हस्तान्तरण गरेर दिइसकेपछि त्यो अब उनीहरूले सकियो होइन।
सकियो,
तैपनि अब व्यवहारिक रूपमा चाहिँ हामीले चाहिँ युजमा आओस् भन्ने हिसाबले हामीले बेला बेलामा अब स्थानीय नै भएको कारणले गर्दाखेरि गाउँठाउँमा सोधिरहेका हुन्छौँ हामीले, त्यो थाहा पाइन्छ, त्यो थाहा हुन्छ।
युजमा आओस् भन्ने हिसाबले थाहा पनि पाइन्छ।
उनीहरूले राम्रैसित त्यसलाई दुरुपयोग गरेको छैन, अहिलेसम्म हामीले पाएका छैनौँ। जस्तो राम्रैसित चलाएका छन्, जस्तो हामीले हार्मोनियम तबला दिइरहेको छ, मजासित भजन बुढापाकाहरूले बसेर भजन गाउने ओर्ने, युवाहरूले बसेर भजनहरू गाउने विभिन्न कार्यक्रममा हामी त्यहाँ जान्छौँ नि त होइन। हामीले विभिन्न कार्यक्रम उनीहरूले हामीलाई बोलाएको हुन्छ नि त, त्यहाँ जनप्रतिनिधिहरूले बोलाएको हुन्छ, कर्मचारीहरू पनि हामी पनि जान्छौँ त्यहाँ गएर त्यो हेर्दाखेरि उनीहरूले मजासित युज गरेको, राम्रोसित सञ्चालन गरेको पाइएको छ।
हामी अन्तमा आइसकेका छौँ। समग्रमा तपाईँ यो शाखाको प्रमुख भइरहँदाखेरि के भन्न चाहनुहुन्छ?
होइन, समग्रमा चाहिँ म यो शाखाको प्रमुख हुँदाखेरि के छ भने नेपाल सरकारको जुन जति पछि भयो त्यति राम्रा राम्रा कुराहरू आइरहेछन्, राम्रा नियमहरू, महालेखाले जुन बनाएका सफ्टवेयरहरू पनि राम्रो आएको छ। हामीलाई काम गर्न अझ सहज भएको छ क्या। अब सामानको पनि एकदम त्यहाँ गएर इन्ट्री गरिसकेपछि भोलि त्यो कागज रजिस्टर हराउला भन्ने टेन्सन नै भएन, काहीँ चोरी होला आग लाग्यो भने टेन्सन भएन, चोरी होला भन्ने टेन्सन नै भएन।
आगा लागि भयो भने टेन्सन नै भएन।
आफूले गरेको काम आफू सेफ भयो नि त होइन। त्यो पनि एउटा खुसी लाग्छ, एकदमै राम्रो सँग काम गर्न पाइएको छ, राम्रोसित काम गरिएको छ, सबै रेकर्डहरू मेन्टेन गरिएको छ। हाम्रो कसैले पनि यो चाहिँ तलमाथि गर्न सक्दैन भन्ने विषयलाई लिएर चाहिँ यो चाहिँ एउटा राज्यकै एउटा चाहिँ सम्पत्ति चाहिँ संरक्षणको कुरा पनि भयो, नगरपालिकाको सम्पत्ति संरक्षण पनि कुरा भयो। यसमा चाहिँ म धेरै नै खुसी लाग्छ, धेरै नै राम्रो लाग्छ। र मैले चाहिँ गर्ने काम चाहिँ सबै यहाँका चाहिँ प्रत्येक शाखासँग मेरो रिलेसन हुन्छ। यहाँ 1 देखि 9 सम्म वडाहरू, यहाँ जनप्रतिनिधिज्यूहरू, अनि नगर प्रमुख, उपप्रमुख लगायतका सम्पूर्ण वडा सचिवहरू, अनि वडाका सम्पूर्ण कर्मचारीहरू, अनि 1 देखि 9 सम्मकै स्वास्थ्य कर्मीहरू होइन, सबैसँग चाहिँ जिन्सी शाखाको रिलेसन हुन्छ भने उनीहरूको आइडेन्टिटी कार्ड बनाउनुदेखि लिएर त्यहाँ सबै उनीहरूलाई चाहिने आवश्यक सामानहरू सबै हामीबाटै जाने, हामीसितै ठोकिने गर्ने, उनीहरूसँगको सम्बन्ध रिलेसन चाहिँ एकदम राम्रो, प्रभावकारी र एकदमै चाहिँ सही छ कि। त्यो कारणले गर्दा मलाई खुसी पनि लाग्छ होइन। सबै साथीभाइसित मिलेर काम गर्न पाइएको छ, सबैले माया गरेका छन् र नगरपालिकाले पनि माया गरेको छ होइन। त्यस कारणले गर्दा मलाई एकदमै भित्र हृदयदेखि नै खुसी लागेको छ। एकदम धन्यवाद पनि दिन चाहन्छु म। यही नै
समयको लागि यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जिन्सी शाखा तथा सम्पत्ति व्यवस्थापन शाखा प्रमुख। उहाँले भन्नुभयो अहिले पहिलाको जस्तो होइन, कुनै पनि सामानहरू सियोदेखि गाडीसम्म किन्दा सबै रेकर्डेड हुन्छ, त्यो माथि एउटा अभिलेख राख्ने कुरा भयो, अर्को कुरो सबै कम्प्युटरमा अपडेट हुन्छ, त्यो अपडेट चाहिँ महालेखासम्म हेर्न मिल्छ, खरिद ऐन अन्तर्गतै काम हुन्छ। अहिले काहीँ पनि झुक्यान गर्न मिल्दैन, सानो सामान किनेर ठुलो एमाउन्ट राख्न नमिल्ने अवस्था, त्यहाँमाथि सबै रेकर्डेड भएको अवस्था र सबैले हेर्न मिल्ने अवस्थामा हामी कम्पिटिसन माध्यमबाटै सामान खरिद गर्छौँ, खरिद ऐन अन्तर्गत नै सामान किन्छौँ र पारदर्शी रूपमा सामान खरिद भएको छ। विभिन्न जनगुनासोहरू स्टोरबाट या जिन्सीबाट चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने एउटा हल्ला हो, अफवाह हो, तर यो सत्य होइन, किनभने यहाँ कम्पिटिसनबाट किनिन्छ, कोही कोही खरिद गर्दाखेरि टेन्डर मार्फत गरिन्छ भनेर उहाँले यथार्थ जानकारी दिनुभयो। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।